समाजमा रहेका विसङ्गति विकृतिहरूलाई हटाउने र भ्रष्टाचारको विरुद्धमा बासले विगत 19 वर्षदेखि काम गरिरहेको छ। युवाहरूलाई उत्प्रेरणा प्रदान गरी सकारात्मक बाटोमा कसरी अगाडि बढ्ने र सुसभ्य समाजको निर्माण गर्न सकिन्छ भन्ने विश्वासका साथ इन्सपायरिङ युथ जस्ता कार्यक्रमहरू हामीले गर्दै आएका छौँ।
मैले जिन्दगीमा अहिलेसम्म म कुनै असल करियरको उदाहरण होइन, म कुनै सफल व्यक्तिको उदाहरण होइन। म कृष्णहरि बास्कोटा सर जो यहाँ आउँदै हुनुहुन्छ अहिले, उहाँ जस्तो कुनै धुरन्धर छविको मान्छे पनि होइन। तर मैले एउटा कुरा चाहिँ जिन्दगीमा जितेँ र जितेको कुरा जितेँ भन्न पाउनुपर्छ। मैले एउटा कुरा चाहिँ जिन्दगीमा के जितेँ भने मलाई बिचरा देखेर दया गर्नेहरूलाई मैले गलत साबित गरिदिएँ। म बिचरा थिइनँ, होइन र हुन्न, गलत साबित गरिदिएँ। जसले मलाई अशक्त देख्थे तिनीहरूले आज सशक्त देख्न थालेका छन् केही। र यो जितले मलाई आफ्नो जिन्दगीलाई प्रेम गर्ने बनाएको छ। एउटा तपाईँले आफ्नो स्ट्रेन्थलाई हेर्नुपर्छ। तपाईँको सबैभन्दा बलियो पक्ष के हो? तपाईँका दुर्बलताहरू नखोज्नुहोस्, के दुर्गुणहरू नखोज्नुहोस्। कोही अरूसँग पैसा छ भने त्यो पैसावालाको पैसासँग आफूलाई तुलना नगर्नुहोस् यार। तपाईँ त्योभन्दा ह्यान्डसम पनि त हुन सक्नुहुन्छ, अथवा त्योभन्दा ब्युटिफुल पनि त हुन सक्नुहुन्छ, अथवा तपाईँ पढाइमा त्योभन्दा जेहेन्दार पनि त हुन सक्नुहुन्छ। अहिले फेरि एउटा चुड्किला सुनाउने समय आयो। एकचोटि एउटा मान्छे कानको डाक्टर कहाँ कान चेक गराउन गएछ। अनि गएछ, अनि के भयो तपाईँको कानमा भनेर भनेछ। मेरो होइन डाक्टर साहब, मेरो श्रीमतीको कानमा समस्या छ, औषधि दिनु पर्यो। तपाईँको श्रीमतीको कानमा के समस्या भयो? के समस्या भयो थाहा भएको भए तिम्रामा आउँथ्यो र? मलाई थाहा छैन, तर समस्या चाहिँ छ, त्यसले सुन्दै सुन्दिनँ मैले केही भने पनि। डाक्टरले आइडिया दिनुभएछ, तपाईँ आज श्रीमती कहाँ जानुहोस्, श्रीमतीलाई एउटा कुरा परबाट भन्नुहोस् पहिला, अनि अलि नजिक गएर भन्नुहोस्, अनि अझै नजिक गएर भन्नुहोस्, अनि पनि सुन्नु भएन भने आउनुहोस् म दबाई दिउँला। त्यो मान्छे गएछ र आफ्नो श्रीमतीलाई परबाट भनेछ, मैया आज तरकारी के हो? जवाफ आउँदैन। अझै नजिक गएछ, मैया आज तरकारी के हो? जवाफ आउँदैन। अझै नजिक गएछ, मैया आज तरकारी के हो? जवाफ आउँदैन। अझै नजिक गएछ, ए मैया आज तरकारी के हो? होइन, तीनचोटि भनिसके त कुखुराको मासु भनेर। अब म के भन्दै थिएँ, तपाईँले थोरै दुई चारवटा कुरा पछ्याउन जान्नुभयो भने तपाईँको जिन्दगी कलरफुल हुने रहेछ। जसरी अहिले म यति खुसी भएर तपाईँलाई हँसाइरहेको छु, कुनै बेला म पनि फ्रस्ट्रेसनको शिकार हो आफैमा थिएँ, तर अब छैन र जिन्दगीमा कहिले हुन्न। दुई चारवटा कुरा जरुरी रहेछन्। पहिलो, तपाईँ आफ्नो स्ट्रेन्थ खोज्नुहोस्, अब्बलता खोज्नुहोस्। तपाईँ केमा चाहिँ अब्बल हुनुहुन्छ, तपाईँको बलियो पक्ष के हो? आफ्नो बलियो पक्ष खोजेको दिन मात्रै तपाईँ आफूलाई, यहाँ कृष्ण हरि सर आइसक्नु भएको छ, कृष्ण हरि आइसक्नु, ए उहाँ आउँदै हुनुहुन्छ, कृष्ण ए आएपछि भन्नु न, आएपछि भन्नु, क्लोजै गर्दैछु। तपाईँ आफू केमा अब्बल हुनुहुन्छ तपाईँ त्यो खोज्नुहोस्, आफ्नो सबल पक्ष खोज्नुहोस्, आफ्नो दुर्बलता नखोज्नुहोस्। मलाई एउटा साथीले भन्यो, एउटा भाइले भन्यो, दाइ यार भ्यालेन्टाइन डे आउँदैछ, मेरो त ब्रेकअप भयो त हौ। मैले भने कसरी ब्रेकअप भयो? मैले भने, उसले भन्यो, दाइ मैले कसम त्यो केटीलाई बुझ्नै सकिनँ यार। मैले भने त्यसलाई बुझ्न सकिनँ भने अर्कोलाई बुझ्ने नि यार। अनि हाम्रो कृष्णहरि बास्कोटा सरको प्रवेश हुँदैछ, जोरदार तालीले स्वागत गरौँ। कृष्णहरि बास्कोटा सरको आगमन भएको छ। नेपालको एकजना असाध्यै स्वच्छ छविको कर्मचारी, बरु नेपालमा एक सिँगे गैँडा भेटिएला स्वच्छ छविको कर्मचारी त्योभन्दा दुर्लभ छ। हेर्नुहोस्, स्वच्छ छविको कर्मचारी नेपालमा बत्ती बालेर खोज्नुपर्छ र मुख छ कि मुलुक छ भन्ने कुरा मैले कृष्णहरि बास्कोटाबाट यस अर्थमा सिकेको हो, किनकि उहाँको जम्मा एउटा साझा सवालको इन्टरभ्यू सुनेर म उहाँको फ्यान भएको छु। कृष्णहरि बास्कोटा सर, म यहाँलाई धेरै सम्मान गर्न चाहन्छु। यहाँसँग मञ्च सेयर गर्न पाउनु म बबुरोको एउटा ठुलो अहोभाग्य हो।
यो अहोभाग्य जुराइदिनु भएकोमा आयोजकलाई धेरै धेरै धन्यवाद। अहिले एकछिनपछि तपाईँले कृष्णहरि सरको लागि मैले राखेका केही सरप्राइजहरू सुन्न पाउनुहुनेछ, किनकि मेरो अत्यन्तै अगाध श्रद्धा छ उहाँप्रति। उहाँले भन्नुभएका केही डायलगहरू सुन्न पाउनुहुनेछ त्यो मेरो मुखबाट। खैर, मैले भन्न खोजेको के हो भने तपाईँ जिन्दगीमा आफ्नो अब्बलता खोज्नुहोस्, तपाईँको स्ट्रेन्थ केमा छ, तपाईँ केमा चाहिँ बलियो हुनुहुन्छ। त्यो भाइको कुरा गर्दै थिएँ म, उसले भन्यो दाइ मैले त्यो केटीलाई बुझ्नै सकिनँ यार। मैले भने त्यसलाई बुझ्न नसके अर्कोलाई बुझ्ने। अनि उसले भन्यो अनि दाइ भएर अर्कोलाई पनि बुझ्न सकेन भने, अर्कोलाई बुझिएन भने अर्कोलाई बुझ्ने नि यार। संसारमा यत्रा मान्छे छन्, बुझेर कहिले सकिन्छ? बुझ्न चाहिँ नछोड्नु। भन्नुको मतलब तपाईँ आफ्नो स्ट्रेन्थ खोज्नुहोस् र आफ्नो इन्ट्रेस्ट खोज्नुहोस्। इन्ट्रेस्ट पनि जरुरी छ। तपाईँ आफ्नो स्ट्रेन्थ र इन्ट्रेस्ट खोज्नुहोस्। इन्ट्रेस्ट, तपाईँलाई केमा इन्ट्रेस्ट लाग्छ? यदि तपाईँले आफ्नो बुवा आमाको करले जबरजस्ती एमबिबिएस गर्नुभएको हो भने तपाईँ डाक्टर त बन्नुहुन्छ, तर तपाईँ यति खराब डाक्टर बन्नुहुन्छ कि तपाईँको कारणले धेरैको ज्यान गएर आर्यघाटतिर प्रस्थान गर्ने निश्चित छ। त्यसकारणले तपाईँ आफ्नो इच्छाले बन्नुहोस्, जे बन्न चाहनुहुन्छ। तपाईँलाई सबैभन्दा राम्ररी तपाईँले नै चिन्नु भएको छ, अरूले बाटो देखाउने मात्रै हो। +2 सकेर के गर्ने भनेर काका +2 सक्यो अब के गरौँ, काकाले पढ्ने होइन तपाईँको सट्टा, तपाईँले पढ्ने हो। त्यसकारण डिसाइड पनि तपाईँले गर्ने हो। अर्को कुरा, कहिले पनि आफूलाई आफ्नो विकनेस देखाएर अरूसँग तुलना नगर्नुहोस्। तपाईँ मात्रै एकजना प्रब्लम भएको मान्छे होइन यो संसारमा। दुःख तपाईँको मात्रै पेवा होइन, संसारमा सब दुखी छन्, कुनै न कुनै रूपमा सबै दुखी छन्। अरबपतिहरूलाई पनि डिप्रेसन भएका कथाहरू छन्, करोडौँ मिलियन्स अफ मिलियन्स डलर भएका मान्छेहरूले पनि आत्महत्या गरेका कथाहरू छन्। त्यसकारण दुःख तपाईँलाई मात्र छैन, यो बुझ्नुहोस्। संसारका हरेक मान्छेलाई कुनै न कुनै प्रब्लम छ। प्रब्लमलाई होइन, बाटोलाई हेर्नुहोस्। अर्को कुरा, धैर्य गर्न पनि सक्नुपर्छ, धैर्य गर्न सक्नुपर्छ, आफ्नो समय पर्खिन सक्नुपर्छ। अहिले यहाँ कमरेड प्रचण्डको स्पिच हुँदैछ। यदि कमरेड प्रचण्डले आफूलाई चिन्न नसकेको भए, कमरेड प्रचण्डले आफूलाई चिन्न नसकेको भए उहाँ अहिले भर्खर आरुघाट स्कुलमा पढाएर रिटायर हुनुभएको हुन्थ्यो। उहाँसँगै पढाएका कति शिक्षक साथीहरू भर्खर रिटायर हुँदै होला, तर उहाँले आफूलाई चिन्नुभयो र हामीले एकजना नेता पायौँ। खैर, यो विषयमा राजनीतिक बहस फेरि लामै हुन्छ, मैले एउटा सक्सेसको हिसाबले मात्रै भनेको। अनि अर्को कुरा, जसले तपाईँलाई सक्दैनस् भन्छन्, जसले तपाईँमा शक्ति देख्दैनन्, जसले तपाईँलाई ह्युमिलिएट गर्छन् र कमजोर देखाउँछन्, तिनीहरूको गाला रन्काइदिनुहोस्। रन्काउन सक्नुहुन्न भने पनि मनमा नै भए पनि रन्काउनुहोस्, शान्ति मिल्छ। तपाईँलाई डिस्करेज उनीहरू यसकारण गर्छन् किनकि उनीहरूको आफ्नै पनि हिम्मत छैन। यदि मलाई डिस्करेज गर्नेहरूको पछि म लागिरहेको भए, मलाई डिस्करेज गर्नेहरूको पछि लागिरहेको भए, यसले केही गरी खाँदैन बिचरा, यसले कसरी गरी खान्छ, यसले के गर्छ होला पछि, त्यस्ता मान्छेहरूको पछि लागिरहेको भए आज म एज अ पब्लिक स्पिकर तपाईँको अगाडि बोलिरहेको हुने थिएँ। त्यसकारणले मनोज गजुरेल ताली माग्दैन, विद्वान दर्शकले आफै बजाउनुपर्छ। यो मेरो डाइलग होइन है, म मनोज सरको फ्यान हो। अलिकति पुर्खाबाट सिक्दै पनि जानुपर्छ। अहिले कृष्ण हरि सर यतै हुनुहुन्छ, अब उहाँहरू रिटायर हुनुभयो, पछि पालो त हाम्रै त हो। त्यसकारणले जति सक्दो सिक्दै जानुपर्छ आफ्ना पुर्खाबाट। अर्को एउटा अन्तिम कुरा म तपाईँलाई भन्छु। म भन्दै थिएँ, स्ट्रेन्थ र इन्ट्रेस्ट खोज्नुहोस्, तुलना नगर्नुहोस् अरूसँग, आफ्नो विकनेसलाई होइन। गाह्रो फिरङ्गीको भाषो, फिरङ्गीको भाषोमा किन राख्ने चासो, अङ्ग्रेजीको बारेमा लेखेको। अनि उसले भन्छ, रमेश मैले केही गरे पनि अङ्ग्रेजी सिक्न सकिनँ। म भन्छु, तैँले जिन्दगीमा पढेको चाहिँ कहिले छ र अङ्ग्रेजी? केही गरेकै छैन उसले। त्यसकारणले तपाईँले भाँडोमा चामल पानी राखेर ग्यासै अन गर्नु भएन भने भात पाक्दैन। तपाईँ यदि सफल हुन चाहनुहुन्छ, जीवनमा केही भेट्न चाहनुहुन्छ भने तपाईँ पूर्व तयारी, तपाईँले आफ्नो तर्फबाट आफू प्रिपेयर हुनैपर्छ। 1000 पल्टमा आविष्कार गरेको एडिसनको कथा त्यो धेरै पुरानो भयो, किताबमा धेरै पढी पनि सकियो, के दोहोऱ्याइरहनु। यस्ता धेरै कथाहरू छन्। र यति भनेर म मेरो भनाइ म एकैछिन विश्राम लिन चाहन्छु।
धेरै धेरै धन्यवाद उहाँ एकैछिन ब्रेकमा हुनुहुन्छ, उहाँ 5 मिनटपछि फेरि आउनुहुनेछ। तबसम्मका लागि यो 5 मिनट तपाईँहरूलाई इन्टरटेनमेन्ट गर्नका लागि रेडी हुनुहुन्छ नि? इन्टरटेनमेन्ट त चाहिएछ कतिपय त।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे। तराई हाम्रो सुनका टुक्रा, हिमाल हिराको, माटो र पानी पहिलो धन धरतीका छोराको। ए कहाँबाट संसार हेर्छु सन्झ्यालै नरहे, सन्झ्यालै नरहे।
यहाँहरू एक्साइटेड हुनुहुन्छ। आजको हाम्रो कार्यक्रमका प्रमुख वक्ता विशिष्ट व्यक्तित्वहरू हाम्रो हलमा आइसक्नु भएको छ। म आदरणीय विशिष्ट व्यक्तित्व राष्ट्रिय सूचना आयोगका पूर्व प्रमुख सूचना आयुक्त कृष्णहरि बास्कोटा सरलाई म हार्दिक स्वागत गर्दै आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। र यसपछि पनि अब 5 मिनटको ब्रेक भन्नुभएको थियो र यो बिचमा
परदेशबाट म आउला। सुन साइली साइली चालिसको केसी र म आउला। सुन साइली साइली निधारमा लाम्रो बनियो, थापीको खेलमा परियो। सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली चालिसको केसी र म आउला।
महान स्वर्गको कथा जसलाई हामी हाम्रो मातृभूमि नेपाल भनेर चिन्दछौँ। इतिहास परापूर्व कालदेखि नै यो स्वर्ग थियो। हामीले पुस्तकहरूमा पढ्ने गरेको त्यही हो। मेरो देश महान थियो, मेरा पुर्खाहरू महान थिए, मेरा पुर्खाहरू खुकुरीको बलमा परचक्रीहरूलाई थर्काइदिन्थे। विश्वको जुनसुकै शक्ति आक्रमण गर्न आए पनि खुकुरीकै बलमा फर्काइदिन्थे। मेरा पुर्खाहरूको शौर्य संसारभरि फैलिएको थियो। हामीले पुर्खाको शौर्य संसारभरि फैलिएको कथा पढेका छौँ, तर हाम्रो यो स्वर्ग मैलिएको कथा हामीले अब भन्न सुरु गर्नुपर्छ। स्वर्ग त यो स्वर्ग नै थियो, तर यो स्वर्गमा जसरी इन्द्रको स्वर्गमा धनासुर राक्षसले राज्य गर्यो, धनासुर राक्षसले राज्य गरेपछि पुराणमा पाइन्छ यो कथा कि इन्द्रको स्वर्गमा धनासुर राक्षसले सत्ता हत्याएपछि उसले स्वर्गका रत्नहरू पनि उधिनेर लग्यो, स्वर्गका मणिहरू पनि सबै निकालिदियो, स्वर्गका महलहरू पनि सबै उजाडिदियो र स्वर्गलाई हेर्दा हेर्दै नर्क जस्तो बनाइदियो। मेरो स्वर्गमा पनि भएको त्यही हो। जोसुकै पनि कामरेड काङ्ग्रेस जुनसुकै दलको झन्डा उठाएर जोसुकै सत्तामा पुगे पनि ती सबैले यो स्वर्गलाई कसरी सिँगार्ने भन्ने विषयमा सोचेनन्, यो स्वर्गलाई उधिनेर मालामाल कसरी हुने भन्ने विषयमा मात्रै सोचे। त्यसकारणले मेरो स्वर्ग सधैँ भताभुङ्ग भइरह्यो। यसैलाई हामी आज भ्रष्टाचार भनेर चिन्दछौँ। अहिले यहाँ बागेश्वरी असल शासन क्लबले कार्यक्रम गरिरहेको छ। असल शासन, हामी एउटा त्यस्तो समाजमा बाँचिरहेका छौँ जुन समाज असल शासन चाहिँ खोजिरहन्छ तर आफै असल छैन। हामी एउटा त्यस्तो समाजमा बाँचिरहेका छौँ जो सुशासन चाहिँ खोजिरहन्छ तर कहाँ कहाँ सु भन्ने शब्दलाई चाहिँ हामीले अपभ्रंशक बनाइसकेका छौँ। हामी आफैमा त्यो असल चरित्र बाँकी छैन। हामी बेरोजगार भयौँ भने हामीलाई आफ्नो भविष्यको चिन्ता लाग्छ र हामी सोच्छौँ, ओहो यसो केही भनसुन गरेर जागिर खान पाए हुन्थ्यो, फलानु नेतालाई भन्न। एउटाले मलाई सुर्खेततिरको कथा सुनायो मेरो एउटा साथीले, र उसले मलाई भन्यो, सुर्खेततिरको कथा सुनाएर उसले मलाई भन्यो कि मेरो फलानु भाइ फलानु पार्टीमा लागेको थियो, पार्टीमा लागेको 3 वर्षमै मेरो फलानु भाइले 5 तले घर बनायो, पैसा पनि बाम कमाएछ अहिले त। हेर्नुहोस् त, उसलाई आफ्नो भाइ कुनै कीर्तिवान मान्छे भएर होइन, आफ्नो भाइले भ्रष्टाचार गरेर, आफ्नो भाइले आफ्नै नदीबाट क्रसर उधिनेर, आफ्नै प्राकृतिक स्रोत लुटेर, पार्टीको नाममा आफ्नै दाजुभाइ दिदीबहिनीलाई बेकुफ बनाएर बाम पैसा कमाएकोमा गौरव छ, गौरव गरिरहेको छौँ। र हामी सबैको आकांक्षा त्यही हो। एउटा छोरो सानै हुँदा बाल्यकालदेखि नै त्यसलाई भनिन्छ ठुलो मान्छे बनेस्, धेरै पैसा कमाएर बाबुआमा पालेस्। हाम्रो समाजले सधैँ सिकाउँछ। इक्जाम्पल दिँदा हामी कसको दिन्छौँ? फलानुले कति पैसा कमायो, फलानु कति धनी छ। जहिले पनि धनाढ्यको उदाहरण दिँदा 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 हामी त्यो बालकलाई यस्तो बनाइदिन्छौँ कि त्यो बालक युवा हुन्जेलमा भ्रष्ट बन्छ। हामी मान्छेको जजमेन्ट कसरी गर्छौँ? मान्छेले कस्तो कपडा लगाउँछ, आफ्ना छोराछोरीलाई कुन कुन स्कुलमा पढाउँछ, पार्टीमा जाँदा कस्तो कस्तो उपहार लिएर जान्छ, उसले कस्तो कस्तो खाना खान्छ, उसकी श्रीमतीले कस्ता कस्ता गहना लगाउँछ, अनि कुराकानी सुरु हुन्छ, आमै फल्नाले कति राम्रो लेहेङ्गा किनेर लगायो। त्यो लेहेङ्गा लगाउन जब उसको कर्मचारी पतिले, त्यो लेहेङ्गा लगाउन जब उसको इमान्दार राजनीतिज्ञ पतिले सक्दैन, अनि घरमा ताना सुरु हुन्छ, फलानाले कमायो तिमीले किन कमाएनौ? त्यही भएर मैले एउटा कार्यक्रममा भने, यदि भ्रष्टाचार जरैदेखि उखेलेर उन्मूलन गरिदिने हो भने त्यो भ्रष्टाचार गर्ने भ्रष्टाचारीलाई मात्रै होइन, त्यसको परिवारका 18 वर्ष माथिका सबैलाई लगेर थुन्नुपर्छ। त्यति बेला मात्रै भ्रष्टाचार उन्मूलन हुन्छ। किनकि उसकी श्रीमतीले महँगा महँगा गहना लगाएर, उसका छोराछोरीहरूले डिस्कोमा नाचेर, विलासी जीवन बाँचेर उसलाई भ्रष्टाचारी हुन प्रेरित गरेको हो। त्यसकारण भ्रष्टाचारको दोषमा तिनीहरू पनि बराबर जिम्मेवार छन्। तर यो त परिवारको मात्रै कुरा भयो, परिवारको मात्रै कुरा भयो। समाजको एक एकजना मान्छे जसले बाल्यकालदेखि उसलाई कुनै पनि बाटोबाट पैसा कमाउन सिकायो, समाजको एक एक मान्छे जसले बाल्यकालदेखि युवा हुन्जेलसम्म, वृद्ध हुन्जेलसम्म पनि उसलाई सपना देखाइरहन्छ, त्यो सबै समाजलाई नै त थुन्न सकिँदैन। निष्कर्षमा के हो भने हाम्रो समाजमा, हाम्रो देशमा भ्रष्टाचार यसकारण बढिरहेको छ कि हामी सबै वास्तवमा हृदयदेखि नै हाम्रो समाज नै वास्तवमा भ्रष्ट छ। यहाँ कीर्ति कमाउनु छैन मान्छेलाई, पैसा मात्र कमाउनु छ, धन कमाउनु छ, इज्जत कमाउनु छ। अनि असल शासनको कुरा गर्ने बित्तिकै सबैभन्दा ठुलो कुरा हामी जवाफदेहिताको उठाउँछौँ। हाम्रो देशमा जवाफदेहिता नै भएन, कसैले कसैलाई जवाफै दिँदैनन्, कर्मचारीहरूमा जवाफदेहिता भएन, नेताहरूमा जवाफदेहिता भएन। ए बाबा, जुन कुराको माग छ त्यो कुरा पो दिइन्छ त, यहाँ जवाफको मागै छैन त किन जवाफ दिनु? तपाईँको वडामा, यो वडा नम्बर कति हो? वडा नम्बर 5, कोहलपुर नगरपालिकाको वडा नम्बर 5 को बजेट कति छ? यहाँ मध्ये कतिजनालाई थाहा छ? यो वडा मार्फत कति परियोजनाहरू सञ्चालन भइरहेका छन्? यो नगरपालिकाले यो वर्ष के के गर्दैछ? यहाँ मध्ये कतिजनालाई थाहा छ? हामीलाई थाहा छैन। यसको बारेमा ती मान्छेहरूलाई मात्रै थाहा हुन्छ जसले बजेटबाट केही हिस्सा पाउनेवाला छ। लक्षित वर्गको नाममा, कोहीले अपाङ्गको नाममा, कोहीले महिलाको नाममा, कोहीले दलितको नाममा, कोहीले युवाको नाममा आफ्नो आफ्नो हिस्सा सुरक्षित गरेर जसले त्यो बजेट बाँडफाँड गर्नु छ उनीहरूलाई मात्रै बजेटको बारेमा जानकारी हुन्छ। यी मोटिभेसनल कार्यक्रमहरू, यी उत्प्रेरणात्मक भाषणहरू चल्दै गर्छन्। कहिलेकाहीँ यहाँ सार्वजनिक सुनवाईको आयोजना गरौँ, कहिलेकाहीँ यहाँ कोहलपुरका मेयर साहबलाई पनि बोलाउँ, कहिलेकाहीँ आफ्ना वडाका चौताराहरूमा सार्वजनिक कार्यक्रमको आयोजना गरौँ र वडा अध्यक्षलाई प्रश्न गरौँ कि फलानु बाटो यो वर्ष किन बनेन, फलानु खानेपानी आयोजना किन बनेन। जब हामीले जवाफ माग्न सुरु गर्छौँ तब मात्रै जवाफदेहिता सुरु हुन्छ। अनि हाम्रो देशमा भ्रष्टाचार उन्मूलन गर्नको लागि एउटा निकाय खडा गरियो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग। मैले सधैँ हरेक अन्तर्वार्ताहरूमा, हरेक मन्तव्यहरूमा भने यो निकाय चाहिँ खालि खेतबारीमा राखेको बुख्याचा जस्तो मात्रै भयो, बुख्याचा जस्तो समाउँदा चाहिँ खालि खर्दा सुब्बा मात्रै समाउने अनि भ्रष्टाचार उन्मूलन गर्ने निकायको आयुक्त भएकोमा रमाउने, यो पद्धतिले पनि भ्रष्टाचार नियन्त्रणमा बाधा पुर्याएको छ। मैले बारम्बार भनिरहेँ, यसपटक धेरैका आवाजहरू ठोकिँदा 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 सायद अख्तियारका आयुक्तहरूलाई पनि देशभक्तिको रन्को चल्यो कि कतैबाट निर्देशनको सन्को चल्यो, 175 जना भ्रष्टाचारको आरोप लागेका मानिसहरूलाई एकसाथ मुद्दा चलाएको छ अख्तियारले। जोरदार ताली बजाउनु। यो एउटा सुरुवात हो, यो एउटा शुभारम्भ हो। बालुवाटारको जग्गा बेच्ने काण्डमा संलग्न 175 जनालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ, जसमा नेपालका असाध्यै दिग्गज नेता नेपाली काङ्ग्रेसका उपसभापति विजय कुमार गच्छादार समेत परेका छन्। यो एउटा शुभारम्भ हो। यति ठुलो नेतालाई लोकतन्त्र आइसकेपछि, यो गणतन्त्र आइसकेपछि भ्रष्टाचारको आरोपमा मुद्दा लागेको मलाई थाहा छैन। म गच्छादारलाई मुद्दा लागेकोमा खुसी भएको होइन, गच्छादारसँग मेरो कुनै खानदानी शत्रुता पनि छैन, तर म एउटा भ्रष्टाचारको आरोपीलाई मुद्दा लागेकोमा एउटा असल नागरिक भएको हुनाले सन्तुष्ट छु। तर फेरि मुद्दा लागेको छ विजय कुमार गच्छादारलाई, किनकि उनी मन्त्री थिए त्यति बेला। मन्त्रीलाई चाहिँ मुद्दा लागेको छ, तर त्यति बेलै प्रधानमन्त्री भएका डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई निश्चित रूपमा मुद्दा लागेको छैन। उहाँहरूलाई मुद्दा दायर गरिएन, किनकि अख्तियारको क्षेत्राधिकार पर्दैन रे, प्रधानमन्त्रीलाई समात्ने क्षेत्राधिकार पर्दैन रे। अनि यहाँ काङ्ग्रेसहरू जो लोकतन्त्रको पाठ सिकाउँछन् देशलाई, मेरो कुनै पार्टीप्रति पूर्वाग्रह छैन, एकैछिनपछि कामरेडहरूको विषयतिर पनि आउला। काङ्ग्रेसहरू जो देशलाई लोकतन्त्रको पाठ सिकाइरहन्छन्, उनीहरूको आपत्ति चाहिँ विजय कुमार गच्छादारसँग राजनैतिक प्रतिशोध साधियो रे, राजनैतिक प्रतिशोध साधियो रे। नेपालमा भएका भ्रष्टाचारहरू के बङ्गलादेशका नेताहरू आएर गर्छन्? कसैले अर्को ग्रहबाट आएर बेचेको हो बालुवाटारको जग्गा? यही भएकाहरूले बेचेको। अनि यसरी यदि एउटा भ्रष्टाचारको आरोपीलाई समात्दा राजनीतिक प्रतिशोध साधेको अर्थ लगाउने हो भने त यहाँ त भ्रष्टाचारीलाई त जहाँ भेटे पनि नमस्कार गर्नुपर्ने भयो, सम्मान गरेर माला पहिराउनु पर्ने भयो। अनि अर्कोतिर छन् कामरेडहरू। कामरेडहरू छोरी कुटेर बुहारी तर्साए जस्तो विजय कुमार गच्छादारलाई मुद्दा लगाइयो, तर प्रधानमन्त्री महोदयहरूलाई मुद्दा लगाइएन। यहाँनिर म महाभारतको एउटा कथा सुनाउँछु तपाईँहरूलाई। एकचोटि राजा युधिष्ठिरको राज्यमा चारजना अपराधीहरूलाई उपस्थित गराइएछ। चारैजना अपराधीहरूले एउटा मान्छेको हत्या गरेका रहेछन्। ती चारजना अपराधीहरूलाई युधिष्ठिरको राज्यमा उपस्थित गराइएछ। एउटा ब्राह्मण, एउटा सैनिक, एउटा व्यापारी र एउटा दास। चारैजनाले मिलेर हत्या गरेको। तर राजा युधिष्ठिरले न्याय गरेर भनेछन्, यो दास अज्ञानी हो, यसले केही पनि बुझेको थिएन, आदेश पालना गरेको हो, त्यसकारण यसलाई 2 वर्ष मात्रै जेल। यो व्यापारीले आफ्नो नाफा खोज्छ, व्यापारीको जातै नाफा खोज्ने हो, उसले आफ्नो फाइदा मात्रै देख्यो। व्यापारीले समाजको भलो गर्नुपर्ने व्यापारीको काम होइन, त्यसकारण यसलाई 4 वर्ष जेल। यो सैनिक जसले समाजको रक्षा गर्नुपर्थ्यो, जसले समाजको रक्षा गर्नुपर्थ्यो, त्यसैले हत्या गरेको हुनाले, रक्षक नै भक्षक बनेको हुनाले यसलाई जिन्दगीभरि जेल। र यो ब्राह्मण जसले समाजलाई सत्कुरा सिकाउनु पर्थ्यो, सद्दर्शन सिकाउनु पर्थ्यो, त्यही ब्राह्मणले हत्या गरेको हुनाले यसलाई उठाएर अग्निकुण्डमा लगेर हालिदिनु। युधिष्ठिरले यस्तो न्याय गरेछ। त्यसकारण यदि युधिष्ठिरको त्यो न्याय मान्ने हो भने, महाभारतको त्यो सिद्धान्त मान्ने हो भने, बालुवाटारको ललिता निवास जग्गा काण्डमा बाबुराम भट्टराई र माधव नेपाललाई सबभन्दा बढी दण्ड दिनुपर्छ, सबभन्दा बढी दण्ड दिनुपर्छ। किनकि प्रधानमन्त्रीको कुर्सीमा बसेर सैछाप ठोकेर भ्रष्टाचारलाई प्रोत्साहित गरेको उनीहरूले हो। यस्ता धेरै काण्डहरू छन् यहाँनिर। हाम्रो कृष्ण हरि बास्कोटा सर यहीँनिर हुनुहुन्छ। म उहाँको फ्यान भएको कहाँ भने उहाँले बीबीसीको साझा सवाल कार्यक्रममा भन्नुभयो, अरू झुके होला म जान्दिनँ, तर यो कृष्ण हरि बास्कोटा सचिव कुनै नेता कुनै माइका लालका अगाडि झुक्दैन। ताली बजाउनु। कृष्ण सर, मैले माने तपाईँ एउटा इमान्दार कर्मचारीको उदाहरण हुनुहुन्छ। मैले माने नेपालमा बरु एक सिँगे गैँडा खोजे भेटिएला, त्योभन्दा बढी सर्च अपरेसनै चलाउनुपर्छ तपाईँ जस्तो कर्मचारी खोज्न। माने तपाईँ कसैको अगाडि झुक्नु भएन, तर सर कतै तपाईँ पनि चुक्नु त भएन। यो देशमा जति पनि भ्रष्टाचारहरू भए, अहिले जति पनि काण्डहरू मच्चिरहेका छन्, हामी नाथे त बाहिर बाहिर बोल्ने मात्रै हो, तपाईँलाई त भित्रको हिसाब किताब सबै थाहा छ। कुन कुन कुलङ्गारले कहाँ कहाँ खाए, कुन कुन कुलङ्गारले कहाँ कहाँ खाए, कुन कुन देशद्रोहीले देश लुटेर बङ्गला ठड्याए, त्यसको फेरिस्त तपाईँलाई थाहा छ, किनकि तपाईँले मन्त्री परिषद सचिवालयमा समेत रहेर कार्य गर्नुभएको छ। तर यो देशको विडम्बना भन्नुपर्छ, यो देशको विडम्बना भन्नुपर्छ, यो देशको दुर्भाग्य मान्नुपर्छ कि आजसम्म भ्रष्टाचारीको नामै खोलेर दसी प्रमाण फाइल अगाडि राखेर बेइमानहरूलाई बेनकाब गरिदिने एउटा पनि कर्मचारी निस्केन नेपालको निजामती सेवामा। खै आज म कृष्ण सर मार्फत सम्पूर्ण निजामती सेवालाई प्रश्न सोध्न चाहन्छु कि बेइमानहरूलाई बेनकाब गर्न सक्ने त्यस्तो देशभक्त कर्मचारी किन जन्मेन नेपालको निजामती सेवामा? तपाईँ भन्नुहोला यो कर्मचारीको काम हो र? होइन, कर्मचारीको काम होइन, तर एउटा राष्ट्रभक्त राष्ट्रप्रेमीको जन्मजात कर्तव्य हो। किन निस्केन त्यस्तो कर्मचारी नेपालको निजामती सेवामा? आफ्नो पद र प्रतिष्ठालाई, आफ्नो पद र ज्यानलाई नैतिकताभन्दा ठुलो ठानेर हो कि जसको शक्ति उसकै भक्ति भन्ने विश्वव्यापी विज्ञान जानेर हो कि आखिर किन भएन त्यस्तो? केही कर्मचारीहरूले बोले, भ्रष्टाचारको विषयमा खुलेरै बोले, तर उनीहरू पनि कुनै दसी प्रमाण दिन सक्दैनन्, कसैको नाम लिन सक्दैनन्। बोल्न त बोल्छन् तर जिब्रो चपाएर बोल्छन्। र जबसम्म यो जिब्रो चपाउने प्रवृत्ति चलिरहन्छ तबसम्म भ्रष्टाचारको आगो यसरी नै बलिरहन्छ, यसले समाजलाई जलाइरहन्छ। अनि सबैभन्दा मुख्य कुरा चाहिँ असल शासन खोज्ने हो भने हामी आफू असल हुन जरुरी छ। हामीले के स्वीकार्नुपर्छ भने अहिले जसलाई हामी भ्रष्ट, देशद्रोही, घुस्या, गद्दार भनेर सराप्दैछौँ, तिनै गद्दारहरूलाई माला पहिराएर बालुवाटार पुर्याएको हामीले हो। र अहिले पनि खास गरी राजनीतिक कार्यकर्ताहरूसँग यसो कुरा गर्नुपर्छ, कामरेड काङ्ग्रेस जय नेपाल लाल सलाम जोसुकै होस् I damn care. कार्यकर्ताहरूसँग कुरा गर्नुपर्छ कहिलेकाहीँ। अनि कार्यकर्ताहरूको सधैँ एउटै वाक्य दोहोरिन्छ, बिचरा हाम्रा नेताहरू भर्खर मन्त्री भएका हुन्छन्, उसले केही जान्दैन, सचिवले घुमाइदिइहाल्छ नि, कर्मचारीले सबै घुमाइदिइहाल्छन्। मलाई अचम्म लाग्छ, त्यत्रो भ्रष्टाचार भएको दिल्लीमा चाहिँ एकजना अरविन्द केजरीवाल आएर कायापलट गरिदिन सक्ने, त्यत्रो भ्रष्टाचारले ग्रस्त पाकिस्तानमा इमरान खान आएर पाकिस्तानमा त्यत्रो परिवर्तनको सुरुवात गर्न सक्ने, अनि हाम्रै नेताहरूलाई मात्रै कर्मचारीले घुमाउनलाई के घुम्ने रोग लागेको छ यिनीहरूलाई? त्यसकारणले यी सबै तर्कहरूमा कुनै दम छैन। दम केमा छ भने सबैभन्दा पहिला हामी असल बनौँ। असल शासन चाहन्छौँ भने समाजलाई असल बनाऊ। अनि कृष्ण सर, म फेरि पनि भन्छु, I am fan of you. म फेरि पनि भन्छु कि तपाईँ जस्तो परिपक्व व्यक्तिले, हामी नाथेले होइन, भ्रष्टाचारको पितृ बुझेको तपाईँ जस्तो परिपक्व व्यक्तिको नेतृत्वमा भ्रष्टाचार विरोधी अभियान चल्नुपर्छ। तपाईँ जस्ता परिपक्व मान्छेहरू जाग्नुपर्छ र जिब्रो चपाउने यो प्रवृत्ति त्याग्नुपर्छ। अनि मात्रै हामी भ्रष्टाचार मुक्त समाजको निर्माण गर्न सक्छौँ। र त्योभन्दा पहिला मैले अघि भने जस्तै हाम्रो समाजलाई हामी भित्रबाट असल हुन सुरुवात गर्नु जरुरी छ। हामीले भनसुन गरेर होइन, योग्यताको आधारमा जागिर खाने मानसिकता बनाउन जरुरी छ। हामीले एउटा नेताको भोजमा पेट्रोल पाइन्छ भनेर होइन, देशका लागि कुनै सही घोषणा पाइन्छ भनेर जाने बानी बसाल्न जरुरी छ। हामीले आफूलाई असल बनाएको दिन तपाईँले तपाईँको वडा अध्यक्षलाई फलानो बजेट, फलानो बाटोको काम के हुँदैछ, फलानो खानेपानी आयोजना किन बनेन, नगरपालिकाले यो वर्ष के गर्दैछ, युवा विद्यार्थीका लागि छुट्टिएको बजेट कहाँ छ, हामीले यो किसिमका प्रश्न जबसम्म आफ्ना जनप्रतिनिधिलाई सोध्न थाल्दैनौँ तबसम्म भ्रष्टाचार मुक्त समाजको निर्माण हुँदैन। कविता पढिरहँ, सपना देखिरहँ, यस्तै भोगिरहँ। धन्यवाद। यो चाहिँ अलिकति कृष्ण सरको सम्मान। अब अन्त्यमा म अब लगभग मैले भन्नुपर्ने कुरा सिद्ध्याइसकेँ, मैले एग्रेसिभ भिडियो पनि लगभग दिइसकेँ। अन्त्यमा म मेरो आजको कन्क्लुजन सुनाउँछु, अनि त्यसपछि तपाईँहरूको केही फरमाइस छ भने म फेरि अल इन वान हो, हुन त आफ्नै तारिफ गर्न त नहुने क्या, बहिनीहरूको पनि समर्थन आएपछि त हो, अल इन वान नै हो। अब मेरो कन्क्लुजन सुनाउँछु। मेरो कन्क्लुजनले के भन्छ भने, अघि तपाईँलाई मैले मेरो त्यत्रो सत्ता पुराण सुनाउनुको तात्पर्य म फेरि दोहोऱ्याउँछु। तपाईँ आफूभित्र भएको अब्बलतालाई खोज्नुहोस्। तपाईँ आफूभित्रको दुर्बलता खोजिरहनु भयो भने तपाईँ दुर्बलै बन्नुहुन्छ। कहिलेकाहीँ हाम्रो शास्त्रले, हाम्रा चाहिँ साधुहरूले, हाम्रा केही सिद्ध साधुले के भन्छन् भने, यो काम, क्रोध, लोभ, मोह त्याग्नुपर्छ, अहङ्कार, यो पाँचवटा कुरा चाहिँ त्याग्नुपर्छ अरे। म भन्छु यी पाँचैवटा कुरा त्याग्ने होइन, लिमिटेसनमा राख्ने मात्रै हो। यदि हामीले काम यानि कि यौन त्यागिदियौँ भने संसारको सृष्टि बन्द हुँदैन। कस्तो कुरा गरे त्यस्तो? यदि क्रोध त्यागिदियौँ भने प्रतिरोध गर्नै सकिँदैन। तपाईँलाई रिसै नउठ्ने हो भने त उही गान्धीले भने जस्तो तपाईँको गाला पड्काइरहने भयो, तपाईँले थापिरहनु पर्ने भयो। अनि तपाईँमा क्रोध भयो भने त मुन्ना भाइले जस्तो ढल्ने गरिदिन सक्नुहुन्थ्यो नि। त्यसकारणले प्रतिरोध गर्नको लागि, आत्मरक्षा गर्नको लागि क्रोध चाहिन्छ, लोभ पनि चाहिन्छ। लोभ भएन भने तपाईँले बचतै गर्न सक्नुहुन्न। अनि तपाईँ किडनीको रोग लागेर अस्पतालमा थन्किएको बेला के तपाईँलाई छिमेकीले सित्तैमा औषधि ल्याइदिन्छ? बचत चाहिन्छ, बचतको लागि लोभ पनि चाहिन्छ, तपाईँलाई मोह पनि चाहिन्छ। यदि आफ्ना सन्तानहरूको माया मोह नभइदिने भए, माया मोहै नहुनु पर्ने भए त बुवा आमाले सन्तान जन्माउँदै फुटपाथमा छोडिदिँदै गर्ने थियो, जनसङ्ख्या कम त बढिसक्ने थियो अहिलेसम्म। त्यसकारणले मोहले गर्दा नै बालिएका हौँ हामी। हाम्रो बुवा आमाको हामीप्रति मोह भएर मोह पनि चाहिन्छ। र सबैभन्दा ठुलो कुरा तपाईँमा अहङ्कार चाहिन्छ। अहङ्कार र घमण्डमा फरक छ। तपाईँ अरूलाई होच्याउनुहुन्छ भने त्यो तपाईँको घमण्ड हो, तर तपाईँ आफूमा भएको स्पेसालिटी, आफूमा भएको विशेषता देख्नुहुन्छ, आफ्नो इज्जत गर्नुहुन्छ भने त्यो अहङ्कार हो। र जसले आफ्नो इज्जत गर्दैन त्यसले कुनै जैरेको पनि इज्जत गर्दैन। मनोज गजुरेल ताली माग्दैन, विद्वान दर्शकले आफै बजाउनुपर्छ। भन्न त भने सुनेको भए पो ताली बजाउनु। कहिलेकाहीँ के हुन्छ भने नि, म कहिलेकाहीँ कवि गोष्ठीहरूमा जान्छु अनि एउटाले यता कविता भन्दैछ, वसन्तका सुस्केराहरू सँगसँगै उकालै उकालो चुचुरोमा चढ्दै गर्दा साइली, वसन्तका सुस्केराहरू सँगसँगै उकालै उकालो चढ्दै गर्दा साइली रङ्गमञ्चको मञ्चन जस्तो उधिरहन्छ। अनि यता चाहिँ हेलो गुरु, कहाँ जाने, फिल्म हेर्न जाने, यो गोष्ठी कतिखेर सकिन्छ, कतिखेर सकिन्छ, सकेन हिँडिहाल्नुपर्छ यार, हिँड हिँड। उता त्यस्तो चलिरहेछ। ओ यार, यसले टिकटक क्या दामी बनाएछ यार, हेर त, कवि गोष्ठीमा त कोही आएकै रहेनछ त्यहाँनिर। त्यस्तो पनि कहिलेकाहीँ हुन्छ। त्यसकारण त्यस्तो नहोस्। हाम्रो यो बसाइलाई अलिकति फलदायी बनाउँ न। आयोजकले त्यत्रो प्लेन भाडा खर्च गरेर ल्याउनु भएको छ यार यहाँसम्म, उहाँहरूको त कमसेकम इज्जत राखिदिउँ। म भन्दै थिएँ, तपाईँमा अहङ्कार चाहिन्छ। तपाईँ आफूलाई इज्जत गर्न सिक्नुहोस्, आफूभित्र भएको अब्बलता खोज्नुहोस्, आफ्नो इन्ट्रेस्ट चिन्नुहोस्। अघि मैले उदाहरण दिएँ, रवि लामिछानेले क्रिकेट खेलेको भए र सन्दीप लामिछानेले सिधा कुरा चलाएको भए के हुन्थ्यो होला? केही पनि हुँदैन थियो। त्यसकारणले आफ्नो इन्ट्रेस्ट खोज्नुहोस्, आफ्नो स्ट्रेन्थ खोज्नुहोस्। अरूसँग तुलना गर्दाखेरि तपाईँ आफूभन्दा कमजोर मान्छेहरूलाई पनि हेर्नुहोस्, आफूभन्दा दुखी, आफूभन्दा समस्याग्रस्त मान्छेहरूलाई पनि हेर्नुहोस्। अर्को कुरा, धैर्य गर्नुहोस्। तपाईँको समय अवश्य आउँछ, तर तपाईँले इमान्दार भएर प्रयास चाहिँ गरिरहनुपर्छ। सबैभन्दा मुख्य कुरा फेरि पनि भन्छु, जसले तपाईँलाई तँ सक्दैनस् भन्छ, गाला रन्काइदिनुहोस्, सके हातले नसके मनले। तपाईँलाई डिस्करेज गर्नेहरूलाई सधैँ इग्नोर गर्नुहोस्। मेरो बटम लाइन यति हो। उहाँले भन्नुभयो,
के भन्नुभयो?
हो त्यसरी सोधौँ न फेरि है त। उहाँले भन्नुभयो, उहाँले भन्नुभयो, मैले पनि बिर्सेँ यार। उहाँले भन्नुभयो, होइन होइन, अब फर्केँ। उहाँले भन्नुभयो, रमेश भाइ तपाईँले त्यो पब्लिक स्पिकरमा बोलेका दुई चारवटा डायलगहरू भनिदिनुहोस्।
भनिदिनुहोस्।
हाम्रा भाइ बहिनीहरूले एकदम सुन्ने इच्छा राख्नु भएको छ। अब तपाईँले इच्छा राख्नु भएको छ छैन, उहाँले चाहिँ इच्छा राख्नु भएको छ। जसले मलाई भन्नुभयो उहाँको चाहिँ ठुलो इच्छा छ। खैर, उहाँको इच्छाको सम्मान गर्दै मलाई सबैभन्दा मनपर्ने डायलग, साथीहरूले यो खिचेर नराख्नु होला, यो युट्युबमा पहिले हालिसकेको छ, कपिराइट लाग्छ, भ्युज आउँदैन, कमिसन आउँदैन नि। मलाई मन परेको डायलग। आदरणीय जुरी तथा प्रिय मित्रहरू, आज पूर्वेली कविताहरूमा प्रशस्त गाइएको तर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा लेख्न नभ्याइएको धरतीको स्वर्गको वर्णन सुनाउँछु तपाईँलाई। जम्मा 1,47,181 वर्ग किलोमिटरमा 864 जातका जडीबुटी, 900 जातका पन्छी, 181 जातका स्तनधारी, अरे मान्छेभित्र पनि 126 जाति र ती जातिका विविध संस्कृति र सभ्यता, अनि दुल्लोदेखि विजयपुरसम्मका प्राकृतिक सम्पदा ब्रह्माण्डमा अन्त कहीँ छन्? अर्को, यो चाहिँ अलि धेरै चलेको। हाम्रो विडम्बना हो, हामी पर्यटन महोत्सवहरू आयोजना गर्छौँ तर देशी रक्सीले प्रायोजन गरेर। अरे तीन पाने चखाइदेऊ न पाहुनालाई, अमेरिकन ककटेल नलाग्दा नेपाल झलझलिया। तर यी सब व्यथितिहरूको समीक्षा गरिरहँदा निर्णायक महोदय, कतिचोटि पुग्यो चन्द्रागिरी र धौलागिरी। युरोप टुरका तस्बिरले सामाजिक सञ्जाल त भरियो, के डुबुल्की लगाइयो कुनै दिन राराको पानीमा? अर्को स्वाधीनताको सम्बन्धमा आदरणीय जुरी तथा प्रिय मित्रहरू, एक दिन मैले यही स्टेजमा उभिएर मेरो देशलाई धरतीको स्वर्गसँग तुलना गरेको थिएँ। अलिकति सानो त्रुटि भएछ। वास्तवमा इतिहासको आँखाबाट हेर्दा इन्द्रको स्वर्ग पनि मेरो देशको अगाडि तुच्छ रहेछ, किनकि 18 पुराणका पाना पल्टाउने हो भने पुराणका पानै पछि उपनिवेशमा परेको छ इन्द्रको स्वर्ग, तर मेरो देश उत्पत्तिदेखि आजसम्म स्वाधीन छ। कहिले तारकासुरले, कहिले जलन्धरले, कहिले रावणले, कहिले महिषासुरले, अरे इन्द्रको इन्द्रध्वज त यी सबलाई झुकाइदिए, तर मेरो देशको चन्द्र सूर्य झुकाउन सक्ने कुनै माइकालाल राक्षस जन्मेन इतिहासमा। ए, गुर्गिन खाँका सिपाहीहरू 1819मा, गुर्गिन खाँका सिपाहीहरू 1819मा 1700 शिर काटिएर मात खाएर फर्के। चीन बादशाहका विपुल सेना पित्रावतीमा गोर्खालीको लात खाएर फर्के। 1824तिर फिरङ्गी सैनिकहरू अरिङ्गालका गोलाको घात खाएर फर्के। त्यति बेला ती अङ्ग्रेज अफिसरले लेखेछन्, ओ गड, नेपालका मान्छे त मान्छे, किरामा पनि राष्ट्रभक्ति हुँदो रहेछ। के चाहिँ? ए, हाम्रो विवाहको बारेमा बडो प्रश्न उठाउँछन् विज्ञहरू, विवाहको बारेमा बडो प्रश्न उठाउँछन्। स्वयंवरको वरमालाको संस्कार थियो हाम्रो सभ्यतामा, त्यसको प्रतिनिधि चलनको रूपमा फुलमाला अझै पनि छँदैछ। त्यो वरमालाको परिष्कृत रूप हो। अहिले मगर समुदायमा अहिले पनि केटीलाई साई बुझाएर केटीले साई स्वीकार नगरिकन विवाह हुँदैन। म लिम्बू समुदायमा हुर्केको निर्णायक महोदय, रातभरि पालम गाएर पट्याएपछि बल्ल बल्ल मेन्सियाको मन्जुरी स्वरूप मजेत्रो पाइन्थ्यो। कम्ता गाह्रो थियो फकाउन, त्यही भएर अहिलेसम्म कोही फकिएन क्या, पालम गाउन जान्ने। अब लगभग सकियो होला। ए, भ्यालेन्टाइन डेको बारेमा यो पनि नखिच्नु होला है। प्रेमको बारेमा भनिदिनुहोस् भनेर उहाँले भन्नुभयो। अहिले चाहिँ प्रेम कस्तो हुन थाल्यो भने, भिडियो नगरिदिनु होला कृपया, फेरि प्रेमी प्रेमिकाले मार्छन् क्या, नगरिदिउ न। ऊ भन्छे तिमी मेरो पहिलो प्रेम, आऊ न सँगसँगै बाँचौँ भनेर। ऊ भन्छे, ऊ भन्छे, के भन्छे, के भन्छे? ऊ भन्छे तिमी मेरो पहिलो प्रेम, आऊ न सँगसँगै बाँचौँ भनेर। ऊ भन्छे तिमी मेरो पहिलो प्रेम, आऊ न सँगसँगै बाँचौँ भनेर। म पो उसको पहिलो त, बिचरालाई के थाहा ऊ मेरो पाँचौँ भनेर। अहिले हामी अहिले प्रणय दिवस मनाइरहेका छौँ। यो फेरि सत्य घटनामा आधारित होइन है, सत्य घटनामा आधारित होइन। अहिले हामी प्रणय दिवस मनाइरहेका छौँ। प्रेम चाहिँ कस्तो हुन्थ्यो भने पहिला पहिलाको प्रेम अब अहिलेको प्रेम चाहिँ कस्तो हुन थाल्यो भने, अहिलेको प्रेम चाहिँ कस्तो हुन थाल्यो भने भेट्न आउन रातैमा सँगै बस्छौँ साथैमा, यस खालको प्रेम हामी गर्न थाल्यौँ। र जहाँबाट पनि गन्तव्य चाहिँ त्यहीँनिर पुग्ने क्या फेरि। अनि प्रेमको गन्तव्य के त्यति मात्रै हो त? आजभोलिको हाम्रो प्रेम चाहिँ एकदम न्यारो माइन्डेड, एकदम शारीरिक वासनाप्रति बढी आसक्त हुने खालको भयो। प्रेम भनेको त यस्तो होस्, प्रेम भनेको त यस्तो होस् कि उसको टाउको दुखेको बेला, ए तपाईँले कस्तो भन्नु भएन नि त। प्रेम भनेको त यस्तो होस्, प्रेम भनेको त यस्तो होस्, ऊ बिरामी हुँदा रातभरि मलाई निद्रा नलागोस्, ऊ बिरामी हुँदा रातभरि मलाई निद्रा नलागोस्, मेरो टाउको ह्याङओभरमा दुखेको बेला शिरले सधैँ उसको काख मागोस्। प्रेम चाहिँ जीवन पर्यन्त खालको जसलाई पनि प्रेम गर्नुहोस्, प्रेम त गर्नै पर्छ यो संसारमा, यो आवश्यकताको कुरा हो, यो कसैले रोकेर रोकिँदैन, छेकेर छेकिँदैन। तर प्रेम जसलाई गर्नुहुन्छ कृपया हृदयदेखि गर्नुहोला, हृदयदेखि गर्नुहोला। तपाईँले यदि एकजनाको विश्वास तोड्नुभयो, तपाईँले यदि एकजनाको फाइदा उठाउनुभयो भने, खास गरी हामी म जस्ता पुरुष साथीहरूलाई भन्दैछु, यदि तपाईँहरूले एकजनाको पनि विश्वासको फाइदा उठाउनुभयो भने याद राख्नुहोस्, घरमा तपाईँकी बहिनी पनि असुरक्षित छ। त्यो युवती पनि कसैकी त बहिनी हो, कसैकी त हो। धेरैजसो साथीहरू म कस्तो भेट्छु भने आफ्ना बहिनी प्रेमिका, आफ्ना बहिनी प्रेमिका र श्रीमतीहरू चाहिँ सीता जस्ता भएको चाहन्छन् र अरूका आफ्ना बहिनी श्रीमती र प्रेमिका चाहिँ सीता जस्तो भएको चाहने, अरूका चाहिँ सनी लियोन जस्तो भएको चाहने समाज छ। यो असाध्यै नराम्रो, असाध्यै नराम्रो, असाध्यै पशुतुल्य चिन्तन हो यो। कृपया तपाईँले कसैको विश्वासको फाइदा उठाइरहँदा, तपाईँले कसैसँग रोमान्स गरिरहँदा यो सम्झिनुहोला कि तपाईँको घरमा पनि दिदीबहिनीहरू होलान् र फेरि दिदीबहिनीले पनि त्यही सोच्नु होला। फेरि दिदीबहिनीलाई चाहिँ छुट छैन नि। फेरि एउटा के अरे, एउटा उखानमा के अरे, एउटा हिन्दी फिल्ममा के भन्छ भने, कानून के कौन से किताब में लिखा है कि औरत बंधन में रहे और मर्द सांड की तरह घूमता रहे। त्यसकारणले कसैलाई पनि असभ्य साँडे हुने छुट नैतिकताले दिँदैन। प्रेम गर्नुहोला, तर सभ्य र भव्य किसिमको गर्नुहोला। तपाईँको प्रेम यस्तो होस्, तपाईँको प्रेम यस्तो होस्, तपाईँको प्रेम यस्तो होस् कि तपाईँको प्रेम देखेर 16 वर्ष पुगेका प्रत्येक युवा युवतीले तपाईँ जस्तै जोडी हुने सपना देखुन्। तपाईँको प्रेम यस्तो होस् कि तपाईँको प्रेमलाई सम्झेर अरूले आफ्ना प्रेमी प्रेमिकालाई प्रेम पत्र लेखुन्। तपाईँको प्रेम आदर्श होस् अरूको लागि, तपाईँको प्रेम रोल मोडल होस् अरूको लागि। रोल मोडल किसिमको प्रेम गर्नुहोला। Many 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 happy Valentine Day. हुन त गइसक्यो, के ह्याप्पी भ्यालेन्टाइन डे, खैर जे भए पनि ह्याप्पी भ्यालेन्टाइन डे। र यो भनिरहँदाखेरि मलाई पनि त्यस्तै प्रेम प्राप्तिको शुभकामना दिनु होला है। यत्रोजनाले प्रार्थना गरिरहँदा त न कोहलपुरबाट एक्लै फर्किनु पर्दैन कि। अब यो के भन्यो होला रमेशले, कहाँ स्पिच दिन आएर यस्तो कुरा गरे होला भन्नुभयो होला। कृष्ण सरको उमेर त। अन्तिममा म आफूले भनेका तिनै कुराहरू दोहोऱ्याउन चाहन्छु। सबैभन्दा बढी आफूमाथि विश्वास गर्नुहोस्, आफ्नो स्ट्रेन्थ खोज्नुहोस्, आफ्नो इन्ट्रेस्ट खोज्नुहोस्। तपाईँलाई केमा इन्ट्रेस्ट छ? कसैले तपाईँलाई ह्युमिलिएट गर्यो भने ह्युमिलिएट नहुनुहोस्, इख्लिनुहोस्, I will show you भन्नुहोस्। र तपाईँलाई डिस्करेज गर्नेहरूलाई जहिले पनि इग्नोर गर्नुहोस्। जहिले पनि आफ्नो बलियो पक्ष हेरेर मात्रै अरूसँग तुलना गर्नुहोस्। यो बुझ्नुहोस् कि तपाईँ मात्रै एउटा दुखी पात्र होइन यो संसारको, दुखी आत्मा टन्नै छन् यो दुनियाँमा। यो बुझेको दिन तपाईँको जिन्दगी, अनि तपाईँ प्रिपरेसन, आफ्नो पूर्व तयारी इमान्दारीपूर्वक गर्नुहोस्। यदि गर्नुभयो भने तपाईँको जिन्दगी चकाचक हुनेछ इन्शाल्लाह। तपाईँ सबैलाई कलरफुल लाइफ, रङ्गीन जीवनको शुभकामना। मलाई यहाँ निम्त्याउनु भयो आदरणीय आयोजकहरूलाई धेरै धेरै धन्यवाद। यो बागेश्वरी असल शासन क्लबलाई धेरै धेरै धन्यवाद। हुन त अब यो बागेश्वरी भन्दा भन्दै अघि भ्रष्टाचारको कुरामा मैले भन्नै छुटाएँ। अहिले यहाँ बाघको बस्तीमा स्यालको दाइँ भइरहेको छ। यो दाइँ धेरै समय नचलोस्, यो पनि म बागेश्वरी क्लबको यो स्टेजबाट कामना गर्न चाहन्छु। मलाई यत्रो समयसम्म यहाँहरूले बेहोरी दिनुभयो, धेरै धेरै धन्यवाद। यत्रो समयसम्म कसैलाई झेल्नु भनेको यो ठुलो तपस्या हो। मेरो बस चल्ने भए म तपाईँहरू सबैलाई मेडल दिने थिएँ। खैर, आयोजकहरूलाई फेरि पनि धन्यवाद दिँदै फेरि पनि तपाईँहरूसँग जाँदैछु यार, एकछिन हल्ला नगराउन, जाँदैछु म। फेरि पनि तपाईँहरूसँग भेट्ने अपेक्षा गर्दै आजको यो प्रस्तुति समाप्त भएको घोषणा त नगरिहालौँ, कृष्ण सरको बाँकी नै छ। मेरो तर्फबाट यो स्टेज छोड्दै तपाईँहरू सबैको न्यानो माया लिएर जाने बाचा गर्दै बिदा चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
रमेश सर, हामी तपाईँलाई त्यो 16 वर्षे एकजनाले एकजनालाई म गर्ने प्रेम मात्रै नभएर हामी सबैले तपाईँलाई प्रेम गर्छौँ।
असीमित माया गर्छौँ। तपाईँ जस्तो प्रेरक व्यक्तित्व आज हामीले कोहलपुरमा पाउनु भनेको हामी एकदमै गौरवान्वित भएका छौँ। अब ढिलो नगरिकन म यो स्टेजमा आदरणीय विशिष्ट व्यक्तित्व, राष्ट्रिय सूचना आयोगका पूर्व प्रमुख सूचना आयुक्त कृष्णहरि बास्कोटा सरलाई म यो स्टेजमा बोलाउन चाहन्छु। कृपया जोरदार तालीले उहाँलाई स्टेजमा स्वागत गरौँ। उहाँको बारेमा मैले धेरै भनिरहनु परेन।
आफू जान्दैन तर जान्दिनँ भन्ने जान्दछ, ऊ साधारण हो, त्यसलाई सिकाऊ। जो ऊ आफू जान्दछ तर जान्दछु भन्ने जान्दैन, ऊ सुसुप्त हो, त्यसलाई बिउजाऊ। र जो ऊ आफू जान्दछ र जान्दछु भन्ने जान्दछ, ऊ ज्ञानी हो, त्यसलाई पछ्याउ भनिन्छ। यसर्थ हामी सदैव असल मान्छे हुनेतर्फ जानुपर्ने कुरा बताउन चाहन्छु। मूलत हाम्रो जीवनमा चारवटा कुरालाई हामीले सदैव ख्याल गर्नुपर्छ। पहिलो कुरो सबैले विचार गर्ने कुरा भनेको मेरो जीवनमा कतै मेरो हातबाट गैर कानुनी काम हुन्छ कि भन्ने कुरामा सजग हुनुपर्छ। दोस्रो कुरा भनेको मेरो कार्यकालमा मैले गर्नुपर्ने काम मैले नगरिकन नै आफ्नो कार्य अवधि टुङ्ग्याउँछु कि भन्ने कुरामा चिन्तित रहनुपर्छ। तेस्रो कुरा भनेको कसैले पनि आफूलाई नसा सेवन हुने किसिमले कुनै पदार्थको सेवन गर्नु हुँदैन। र चौथो कुरा भनेको विद्या, धन र गुणको घमण्ड कसैले पनि गर्नु हुँदैन। हाम्रो धर्मले पनि भन्छ, कर्ममा तिम्रो अधिकार छ, फलमा छैन। क्रोध नै तिम्रो शत्रु हो, अर्थात् तिम्रो शत्रु र मित्रु तिमी आफै हो भन्छ। मूल कुरो उपस्थित महानुभावहरूले बुझ्नुपर्छ, अज्ञानतालाई नष्ट गर्ने एकमात्र उपाय ज्ञान हासिल गर्नु हो। मूलत हामी सबैले विचार गर्नुपर्छ, बिरालो कालो होस् वा सेतो, त्यसले मुसो मार्नुपर्छ। हामी सबैले विचार गर्नुपर्छ, खुट्टा अनुसार जुत्ता सिलाउने हो, जुत्ता अनुसार खुट्टा काट्न सकिन्न। हामीले विचार गर्नुपर्ने कुरा यो छ कि गल्ती त्यसैले गर्दैन जसले जीवनमा केही गरेकै छैन। यसर्थ विशेष गरी भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु, you try make more and more mistakes. When you did mistakes, you learn from your mistakes. यो कुरा विचार गर्नुपर्छ। विशेष गरी भाइ बहिनीलाई आग्रह गर्छु, बाटो बताउने धेरै हुन्छन् तर सही बाटो बताउने थोरै हुन्छन्। यसै गरी शुभयात्रा भन्ने पनि धेरै हुन्छन् तर सँगै यात्रा गर्ने कम हुन्छन्। याद गरौँ, लडेका बखत म तिम्रो हात दिएर उठाइदिन्छु भन्ने मान्छे साह्रै कम हुन्छन्। यो कुरालाई हामीले विचार गर्नुपर्छ कि मानिस आउँदाको पहिचान लुगाले हुन्छ, जाँदाको उसको पहिचान क्षमताले हुन्छ। हेर्दा एउटै देखिन्छ सलाइको काँटी, एउटा सलाइको काँटीले अँध्यारो कोठामा दियो बालेर कोठालाई नै झलमल्ल उज्यालो बनाइन्छ, तर अर्को सलाइको काँटीले वनमा डढ लगाएर पुरै वन सखा बनाइन्छ। यसलाई अङ्ग्रेजीमा use and misuse the science भनिन्छ। एउटा विद्यार्थी भाइ बहिनी मुलुकको एउटा परम राष्ट्रभक्त भएर निस्किन पनि सक्छ अथवा मुलुकै विरोधी भएर पनि निस्किन पर्छ। यसर्थ भनिन्छ, बिउ राम्रो कि नराम्रो भनेर थाहा पाउन त्यसको फल हेर्नुपर्छ, मान्छे राम्रो कि नराम्रो भनेर थाहा पाउन त्यसको कार्यशैली हेर्नुपर्छ। महात्मा गान्धीले भन्नुभएको छ, हाम्रा दुईटा आँखा छन्, जे कुरालाई पनि हामीले दुई पटक हेर्नुपर्छ। हाम्रा दुईटा कान छन्, जे कुरालाई पनि हामीले दुई पटक सुन्नुपर्छ। तर एउटा मुख छ, हामीले एकपटक मात्रै बोल्नुपर्छ। उहाँ भन्नुहुन्छ, कहिलेकाहीँ मौन रहनु पनि ठुलो हतियार प्रयोग गर्नु हो। यो कुरा बुझ्नुपर्छ। बोल्नको निमित्त बुद्धि भए पुग्छ, तर मौन रहन बुद्धि र विवेक दुवै चिज चाहिन्छ। एउटा भनाइ छ, आगो जसले पोल्दैन भने त्यसलाई के आगो भन्ने, पानी जसले भिजाउँदैन भने त्यसलाई के पानी भन्ने, असल मानिस जसले कुनै असल काम जीवनमा गरेकै छैन भने त्यसलाई के असल मानिस भन्ने। मूलत मान्छेमा तीनवटा गुण आवश्यक पर्छ। पहिलो गुण भनेको विनम्रता हो। पद्यमा भनिन्छ, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलले भरेको वृक्ष नझुकेको कहाँ छ र। दोस्रो हाम्रो गुण भनेको घमण्ड नगर्ने हो। पद्यमा भनिन्छ, लोकमा हुँदैन कसैको एकै नासो समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। यसै गरी अर्को हामीसँग हुनुपर्ने गुण भनेको शान्त रहने हो। खहरे गडगडासहित बग्छ तर नदी सुसाउँदै बग्छ, समुद्र शान्त भएर बग्छ। मुख्य कुरा हामीले विचार गर्नुपर्छ, मानिसको मुख्य शत्रु भनेको नै रिस, राग, क्रोध र वासना हो। यसले हाम्रो जीवनलाई नर्कमय बनाइदिन्छ। क्रोधले भ्रम पैदा हुन्छ, भ्रमले बुद्धि बेग्र हुन्छ। जब बुद्धि बेग्र हुन्छ तब तर्क नष्ट हुन्छ, जब तर्क नष्ट हुन्छ तब व्यक्तिको पतन आरम्भ हुन्छ। यसर्थ जसले आफ्नो मनलाई नियन्त्रण गर्न सक्दैन त्यस्तो शत्रु मनले व्यक्तिलाई पतन गराइदिन्छ। जो व्यक्ति सधैँ शङ्का र गुनासो गर्छ उसलाई कहिले जीवनमा सुख मिल्दैन। कतिपय काम जीवनमा नगर्नु नै उत्तम हुन्छ, कारण कैयौँ काम गरेपछि जीवनमा दुःख आरम्भ हुन्छ। अर्कालाई होच्याउन कटु वचन बोल्नेले केही समयपछि आफै पछुतोमा जीवन बिताउँछ। यस जीवनमा गरेको कुनै पनि कार्यक्रम व्यर्थ हुँदैन। यसर्थ जीवनमा केही न केही गरिरहनै पर्छ।
जब व्यक्ति आफ्नो काममा आनन्द लिन थाल्छ तब ऊ पूर्ण भएको मानिन्छ। हामी सबैले विचार गर्नुपर्छ, अँध्यारोले अँध्यारो धपाउन सक्दैन तर प्रकाशले सक्छ, घृणाले घृणा हटाउन सक्दैन तर प्रेमले सक्छ। तपाईँका कामले अरूलाई अधिक सपना देख्न, अधिक गर्न र अधिक बन्न प्रेरित गर्छ भने बल्ल तपाईँ नेता हो। यस्तो नेता हामी जन्मिनुपर्छ। परिवर्तनको निमित्त हामीले विचार गर्नुपर्छ। सधैँ गरिरहने चिज गर्न नछाडेसम्म हाम्रो परिवर्तन सम्भव छैन। तपाईँ त्यो काम गर्नुहुन्छ जो सधैँ गरिरहनु भएको छ भने तपाईँले त्यही पाउनुहुन्छ जो सधैँ पाउनु भएको छ। एउटा मननीय विचार छ, संसारका सबभन्दा सुखी मानिस ती होइनन् जसले धेरै पाएका छन्, संसारका सबभन्दा सुखी मानिस ती हुन् जसले धेरै दिएका छन्। पूर्णप्रसाद ब्राह्मणले पद्यमा भन्नुभएको छ, मानिसले के के गरिसक्यो, कहाँ पुगिसक्यो, ब्रह्माण्ड नै पिइसक्यो तन्तनी, हाम्रा बाहुन नानी अझै पनि दङ्ग छन्, छामी जनै टुपी गन्धनी। अर्थात् हामी परिणाममा विश्वास नगर्ने, प्रक्रियामा मात्रै जाने हुनुहुँदैन। सबैजना विश्वलाई बदल्ने बारे सोध्छन् तर आफैलाई बदल्ने बारे कोही पनि सोध्दैनन्। मूर्खले आफूलाई विद्वान ठान्छ र विद्वानहरू आफू कति मूर्ख छ भन्ने थाहा पाउँछन्। मानिसहरू सामान्यतः तीन किसिमका हुन्छन्, कोही ज्ञान प्रेमी हुन्छन्, कोही प्रतिष्ठा प्रेमी हुन्छन्, कोही उन्नति प्रेमी हुन्छन्। हामी यसैतर्फ लाग्नुपर्छ। मानिसहरू आफ्नो दुःख गर्न रुचाउँछ तर सुख गर्न बिर्सिन्छ। दुःख सम्झ्यो भने मान्छे डिस्करेज हुन्छ, सुख सम्झ्यो भने मान्छे इन्करेज हुन्छ। हामीले विचार गर्नुपर्छ, महत्त्वाकांक्षा नभएको बुद्धिमान मान्छे पखेटा बिनाको चरा जस्तै हुन्छ। शिक्षा मनोविद रुसो भन्नुहुन्छ, मान्छेले अनुभवको आधारमा सिक्छ। अर्का विद्वान प्याभलभ भन्नुहुन्छ, मान्छेले गल्तीबाट सिक्छ। अर्का विद्वान किम्बल भन्नुहुन्छ, मान्छेले अन्तर्दृष्टिबाट सिक्छ। अर्का विद्वान योङको भनाइमा मान्छेले प्रेरणाबाट सिक्छ। एलिस क्रोका अनुसार मान्छेले जागरुकताबाट सिक्छ। बान्दुराका अनुसार मान्छेले रोल मोडलबाट सिक्छ। As for heart, another as for hand भन्छ। मन वचन कर्मले सिक्न पर्ने कुरा बताउन चाहन्छु। सिक्दा दुईटा सिद्धान्त हुन्छ, एउटा एक्सपेरिमेन्ट लर्निङबाट सिकिन्छ, अर्को अब्जर्भेसन लर्निङबाट सिकिन्छ। सामान्यतः कोही मान्छे थ्योरिटिक हुन्छन्, सिद्धान्तबाट सिक्छन्, कोही मान्छे रिफ्लेक्टर हुन्छन्, अर्काबाट सिक्छन्, कोही मान्छे एक्टिभिस्ट हुन्छन्, आफै सक्रिय भएर सिक्छन्, कोही मान्छे प्राग्मेटिक हुन्छन्, आफ्नो व्यवहारबाट सिक्छन्। मूलत मान्छेले चार किसिमको स्वभाव सदैव प्रयोग गर्नुपर्छ। त्यसमा उत्तम स्वभाव भनेको compromising behaviour, summarising behaviour, proposing behaviour र ब्रिङ्गिङ बिहेभियर हो। सामान्यतः कुनै पनि भाइ बहिनीहरूले नगर्नु पर्ने व्यवहार भनेको defending behaviour, dictating behaviour, obstructing behaviour र एट्र्याक्टिङ बिहेभियर गर्न नआउने कुरा बताउन चाहन्छु। सामान्यतः एकपल्ट एकजना शिक्षकले एउटा सेतो कागजमा एउटा थोप्लो लगाएर विद्यार्थीको अगाडि राखिदिनु भयो। सबै विद्यार्थीले यो कागज यो थोप्लोको कारणले बिग्रियो भन्नुभयो। कुनै पनि विद्यार्थीले पुरै 99% सेतो कागज देख्नु भएन। यसर्थ हामीले जहिले पनि सकारात्मक सोच राख्नुपर्ने कुरा बताउन चाहन्छु। आनीले भन्नुभएको छ, फुलको आँखामा फुलकै संसार, काँडाको आँखामा काँडै संसार। यसर्थ सम्पूर्ण भाइ बहिनीहरूले मैले नगरे कसले गर्ने, अहिले नगरे कसले गर्ने भन्ने भावना लिनुपर्छ र यो गरेर मलाई के फाइदाको सट्टा यो गरेर मलाई के बेफाइदा भन्ने भावना सबैले लिनुपर्ने कुरा बताउन चाहन्छु। यस्ता केही भनाइबाट हाम्रा भाइ बहिनीहरू विशेष गरी यहाँ उपस्थित हुनुभएका ठुला बडा व्यक्तिहरूले केही सिक्नुपर्छ। अमेरिका राष्ट्रपति अब्राहम लिङ्कन सामान्य भरिया हुनुहुन्थ्यो, पछि अमेरिकाको राष्ट्रपति हुनुभयो। म्याक्सिम गोर्की सामान्य कबाडीवाला कहाँ काम गर्नुहुन्थ्यो, पछि आमा भन्ने किताब लेख्न सफल हुनुभयो। कालिदास करिब 60 वर्षको उमेरसम्म पटमूर्ख ब्राह्मण हुनुहुन्थ्यो, पछि पूर्वीय संस्कृत साहित्यको देदीप्यमान तारा हुनुभयो। हर्बर्ट क्लार्क कुनै बेला टाइपिस्ट हुनुहुन्थ्यो, पछि इन्जिनियर हुनुभयो र अमेरिकाको राष्ट्रपति हुनुभयो। थोमस एल्भा एडिसनले 27 पल्टको असफलतापछि स्टोरेज ब्याट्री स्थापना गर्नुभयो। कम्प्युटरका आविष्कारक टुरिन हुन् भने टेलिफोन ग्राम बेलले बनाउनु भएको हो। हवाईजहाजका आविष्कारक राइट ब्रदर्स हुन् भने डिजिटल क्यामेरा स्टेभेन को गल्तीबाट सिक, आफ्नै गल्ती गर्न तिम्रो आयु लामो छैन भनिन्छ। मुख्य कुरो हामीले साथीहरूको बारेमा पनि चिन्नुपर्छ। सुखका साथी भनेका ती हुन् जो चैत वैशाखमा जसरी हिउँ पाउनिन्छ तुरुन्तै हराउँछन्, तर दुःखका साथी भनेका ती हुन् जसरी पुस माघमा हिउँ पठ्याङ्ग्रेर एक ठाउँमा रहन्छ, त्यसै गरी साथी एक ठाउँमा रहन्छन्। अर्का विद्वानको भनाइ छ, एकजना असल मित्र 1000 आफन्तभन्दा बलियो हुन्छ। भनिन्छ इमान्दार साथी पाउनु जीवन नै सफल हुनु हो। र चाणक्यले भन्नुभएको छ, परेका बखत काम नगर्ने मित्रको सङ्गत गर्नु जरुरी छैन। अर्को एउटा भनाइ छ, हजारौँ माइलको यात्रा पहिलो पाइलाबाट आरम्भ हुन्छ। भनिन्छ बिहान हेरेर दिनको अनुमान गर्न सकिन्छ, मर्निङ सोज the days.
एउटा अर्को भनाइ छ, खुट्टा देख्दैमा नानीले कस्तो नाच्दिने भन्ने अनुमान गर्न सकिन्छ। त्यसर्थ हामी सकेसम्म बत्तीसै लक्षणयुक्त हुनुपर्छ र सम्भव भएसम्म हामी असाध्यै एक प्रकारले आशावादी भएर अगाडि बढ्न पर्ने कुरा म सबैलाई बताउन चाहन्छु। र मेरो अन्तिममा आज तपाईँले धेरै कुरा सुनिसक्नुभयो, त्यसर्थ आज म धेरै कुरा नभनिकन विशेष गरी रमेश प्रसाईले साह्रै असल कुरा भन्नुभएको हुनाले त्यही कुराको याद रहिरहोस् भन्ने भावनासहित मेरो कुरो टुङ्ग्याउनुभन्दा पूर्व यति भन्न चाहन्छु, तल खसेकालाई उठाउन कोही पनि आउँदैन, जो उठेका छ त्यसलाई खसाउन आउँछ। भनिन्छ जहाँ विद्वान हुन्छन् त्यहाँ संवाद हुन्छ, जहाँ मूर्ख हुन्छन् त्यहाँ विवाद हुन्छ। एउटा भनाइ छ, जिब्रो सुध्रियो भने जीवन सुध्रिन बेर लाग्दैन। हामी सबैले विचार गर्नुपर्छ, सुकेको परालमा धान फलाउन सकिँदैन, सबै फुल फुल्दैमा बाख्ना चल्दैन, जाई र चमेली फुल्दा बाख्ना चल्छ, तर खर र उनी फुल्दा बाख्ना चल्दैन। हामीले जान्नपर्छ शत्रुसँग लड्न। साँपको दाँतमा विष हुन्छ, साँपले डस्न आयो भने त्यसको दाँत उडाइदिनुपर्छ। यदि हामीलाई झिँगाले न्यु खोज्दै आयो भने झिँगाको शिर छेदन गर्नुपर्छ, कारण झिँगाको बिख शिरमा हुन्छ। यसै गरी बिच्छीले डस्न आयो भने त्यसको पुच्छर चुडालिदिनुपर्छ, कारण बिच्छीको पुच्छरमा विष रहने कुरा बताउन चाहन्छु। तर दुष्टजनको प्रत्येक अङ्ग अङ्गमा विषले भरिएको हुन्छ भनिन्छ। यसर्थ दुष्टसँग बच्नको निमित्त हामी आफ्ना भनाइबाट साह्रै बलियो हुनुपर्ने कुरा बताउन चाहन्छु। सबै यो कोहलपुरका युवाहरूले कर्म रोप्नुहोस्, बाली सपार्नुहोस् र भाग्य भित्र्याउनुहोस्। जसरी ढोकाको ताल्चा साँचोले खोल्छ, त्यसै गरी सबैको मन जित्न सक्नुहोस्। यसैमा तपाईँलाई शुभकामना दिन चाहन्छु। र अन्त्यमा स्वास्थ्य सर्वोत्तम उपहार हो, सन्तुष्टि सबभन्दा मूल्यवान सम्पत्ति हो र विश्वसनीयता सर्वोत्तम सम्बन्ध हो भनिन्छ। अङ्ग्रेजीमा भनिन्छ, money is loss, nothing is loss, health is loss, something is loss, character is loss, everything is loss. यसर्थ सम्पूर्ण कोहलपुरका विद्वान वर्ग र युवाहरू आफ्नो नैतिक जीवनमा राष्ट्रप्रति माया गरेर सदैव रमेश प्रसाई जस्तो असल राष्ट्रवादी भएर तपाईँहरू जिउनुहोस्। तपाईँहरूको पूर्ण सफलताको कामनासहित आजको मन्तव्य मेरो यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। कृपया जोरदार ताली बजाइदिनु होला। धन्यवाद। यसै गरी कौशल्य अस्पतालका प्रतिनिधिज्यूलाई म यो कदरपत्र।
सन्ततिको सिरा उठोस् देश हाँसेर हो, सन्ततिको सिरा उठोस् देश हाँसेर हो।
यसै गरी निफन बाँके शाखाका प्रतिनिधिज्यूलाई म यो कदरपत्र ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूले धैर्य धारणपूर्वक यो कार्यक्रमलाई सफल पार्न सक्रिय सहभागिता जनाएर र विभिन्न क्षेत्रबाट आफ्नो सहयोगी हातहरूलाई अगाडि बढाएर हामीलाई यो हौसला प्रदान गरिदिनु भएकोमा यहाँहरूप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ र यो कार्यक्रमलाई यहाँसम्म पुर्याइदिनु भएकोमा म कार्यक्रम सञ्चालक यहाँहरूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै म कार्यक्रम सञ्चालक खेम विष्ट पनि बिदा हुन्छु र यो कार्यक्रमलाई समापन गरिदिनका लागि बासका केन्द्रीय अध्यक्ष रमेश सिटौलाज्यूलाई अनुरोध गर्दै म बिदा हुन्छु। हस्, धेरै धेरै धन्यवाद।
बासको इन्सपायरिङ युथ 172औं श्रृङ्खलाको विशेष व्यक्तित्वहरू सूचना आयोगका पूर्व प्रमुख आयुक्त कृष्णहरि बास्कोटा सर, त्यसै गरेर आवाज दुनियाँको राजा र सबैको मुटुको ढुकढुकी रमेश प्रसाईज्यूलाई हामीले आजको कार्यक्रममा स्वागत गरेर उहाँहरूका महत्त्वपूर्ण जीवन उपयोगी शब्दहरू ग्रहण गर्ने मौका पाएका छौँ। यो मौका दिनुभएकोमा बासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरू दुवैजनालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र हामीले आमन्त्रण दिएका सम्पूर्ण आजका उपस्थित विद्यार्थी साथीहरू, विभिन्न संस्थाका व्यक्तिहरू, तपाईँहरू आइदिनु भएको कारणले गर्दा हामीले यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गर्न मौका पाएका थियौँ। त्यस कारणले तपाईँहरू सबैलाई बासको तर्फबाट र मेरो तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले भन्नुपर्ने कुरा केही पनि छैन। धेरै हाम्रो जीवनलाई आवश्यक पर्ने महत्त्वपूर्ण धेरै कुराहरू सिकेर कृष्णारी सर र रमेशजी यहाँबाट बिदा भइसक्नु भएको छ। मैले आशा गरेको छु बासले आयोजना गर्ने प्रत्येक कार्यक्रममा यहाँहरूको यसै गरी उत्साहजनक उपस्थिति रहनेछ र आजका विशेष व्यक्तिहरूले पनि बासले आयोजना गर्ने कार्यक्रममा हामीले निम्तो दियौँ भने बासको कार्यक्रममा चाहिँ नगई हुन्न है भन्ने कुरा मनमा राखेर उहाँहरू नेपालका विभिन्न ठाउँमा हामी सँगसँगै सहकार्य गर्नेछौँ। समाज रूपान्तरणको लागि भ्रष्टाचार विरुद्धको हाम्रो अभियानमा यहाँहरूले ऐक्यबद्धता जनाउनुहुनेछ भन्ने हामीले विश्वास लिएको छौँ र समय धेरै गइसकेको छ। फेरि यो कार्यक्रम सफल पार्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको बेहोरा जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
देशको निम्ति केही अझै गर्न पाए हुन्थ्यो, देशकै नाम लिँदा लिँदै मर्न पाए हुन्थ्यो। देशको निम्ति केही अझै गर्न पाए हुन्थ्यो, देशकै नाम लिँदा लिँदै मर्न पाए हुन्थ्यो। शिर झुकाई झुटो कसम खान नपरोस्, भ्रष्ट बनी जेल कहिले जान नपरोस्। यस्तो काम गरौँ सधैँ नाम बाँचिरहोस्, सन्ततिको सिरा उठोस् देश हाँसिरहोस्, सन्ततिको सिरा।